आउँदैछ एउटा नयाँ कम्पनीको डिबेन्चर, राष्ट्रिय वाणिज्य बैंकको debenture. It is the really scam or not? यो कुरा बुझ्नका लागि यो भिडियोलाई तपाईहरुलाई पुरा हेर्नुपर्छ। ओपनिङ टाइम भन्नेछु, क्लोजिङ टाइम पनि भन्नेछु, भर्ने कि नभर्ने त्यो पनि भन्नेछु। 7% आरबिबिएल डिबेन्चर के हो त्यो भन्नेछु। फुल डिटेल र उदाहरण सहित तपाईहरुलाई बुझाउनेछु म। सर्वप्रथम चाहिँ 7% आरबिएल डिबेन्चर के हो? 7% आरबिबिएल को मतलब राष्ट्रिय वाणिज्य बैंक, डिबेन्चरको मतलब लोन। राष्ट्रिय वाणिज्य बैंकले हामीहरूसित 7% ब्याज दरमा लोन लिन चाहने हुनेछ। त्यसको रिटर्न चाहिँ 8 वर्षपछि दिउनेछ। यसको चाहिँ ब्याज दर 7%, जम्मा चाहिँ अवधि रहेको 7 वर्ष रहेको छ। अनि जारी गरेको एकाइ सङ्ख्या चाहिँ 25 लाख एकाइ सङ्ख्या छ। अनि प्रति एकाइको यसमा 1000 छ, प्रति चाहिँ सेयरको 1000 रुपियाँ यसमा लाग्छ। आइपिओमा चाहिँ 100 रुपियाँ लाग्थ्यो भने यसमा चाहिँ 1000 रुपियाँ लाग्छ। आइपिओमा तपाईहरु 10 किता एप्लाई गरिथ्यो भने यसमा चाहिँ 25 किता एप्लाई गर्नुपर्नेछ। यसको ओपनिङ टाइम चाहिँ 2082 वैशाख 7 गते छ। अनि एडीमा चाहिँ 2025 अप्रिल 20 छ। अनि क्लोजिङ डेट चाहिँ 2082 वैशाख चाहिँ 10 गते छ। अनि चाहिँ एडीमा चाहिँ 2025 अप्रिल 23 छ। यस इस्यु म्यानेजरको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ। यसमा कुल रकम चाहिँ 2.5 अरब लागेको छ। यसमा चाहिँ प्रत्येक चाहिँ 6 महिनामा तपाईको ब्याज तपाईको मोबाइल बैंकिङ वा एकाउन्टमा आउनेछ। तपाईले एप्लाई गर्नुभएमा 6 महिनामा। यदि तपाईले चाहिँ 25 किता एप्लाई गर्नुभयो भने तपाईको चाहिँ 6 महिनामा कति रिटर्न आउँछ त्यो कुरा तपाईलाई भन्नेछु म। त्यसको चाहिँ 6 महिनामा तपाईलाई 875 अनि वर्षमा चाहिँ 1750 आउनेछ। प्रति वर्ष तपाईलाई 1750, प्रत्येक वर्ष तपाईलाई 1750 अनि 7 वर्षमा तपाईलाई रिटर्न चाहिँ तपाईको ब्याज चाहिँ 12,250 आउनेछ। अनि तपाईको ब्याज चाहिँ 12,250 भयो। मूलधन तपाईले 25,000 लगाउनु भएको थियो। कुल तपाईको फिर्ता चाहिँ 37,250 आउनेछ, जसमा ब्याज चाहिँ 12,250 रहेको छ। अनि तपाईको मूलधन 25,000 टोटल चाहिँ जोडेर चाहिँ 37,250 आउनेछ। बुझ्नुभयो भएको होला it is really scam or not. 12,000 मात्र ब्याज आउँछ, भर्ने कि नभर्ने तपाई सोच्नुहोला र बुझ्नु भएमा लाइक अनि सब्सक्राइब गर्न नबिसरिदिनु होला। तपाईको साथी म।